हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ धेरै धेरै धेरै
हामीहरू चिया पकाउनु लाग्छौँ, बेबी र म, मामु र म।
आज चाहिँ धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ शनिबार हो अनि बाबाहरूले चाहिँ
आज त मामु र म त चिया पकाउनु लाग्छौँ। We are cooker.
Cooker cook भन न, we are cooker.
We are cook.
हँसाउँछ मेरो छोराले बिहान बिहान हँसायो। खै यहाँ राखिदिन्छ एकछिन।
B O K book. Book.
घरमा चाहिँ सबैजनाले कफी खानुभयो, बेबी र मामुले चाहिँ चिया खाने भनेको, बेबीले चाहिँ चिया नै मन पराउँछ, त्यही भएर हामी दुईजनाको लागि चिया बसाल्दैछौँ साथीहरू।
B O O K.
आमाहरूले खाइसक्नुभयो है सानो, उता हेर न। साथीहरू आज हामीले धेरै पछि भ्लग स्टार्ट गर्दैछौँ। तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला। कुनै नयाँ साथी हुनुहुन्छ जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज अहिले नै स्टार्टिङमै सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि नचला, त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ रातो अक्षर कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू।
Bye bye.
नाटो bye
Bye bye.
अहिले मजाले घाम लागेको छ, चिया पनि पाक्दैछ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ आमाले तरकारी बनाउनु भनेर यहाँ सिमी आलु पनि काटिसक्नु भएको छ। यहाँ चाहिँ बेबी र मेरो लागि चिया छ आज। औ
के भयो?
घुमेको नि मैले। अनि आज चाहिँ चिया र पाउरोटी खाने भनेर।
ए जानुहोस् न।
ओ ल ल ल, जहिले नि उम्लिएर घोटिनु खोज्छ कि मेरो भिडियो बनाउँदा।
Excuse me.
ल ल ल, अनि पाउरोटी ल्याउनु भएको छ आज चाहिँ।
म पनि हेर्छु।
पाउरोटी त्यति धेरै त ल्याइँदैन हाम्रो घरमा, त्यति मन पराइँदैन। आज चाहिँ पाउरोटी ल्याउनु भएको रहेछ नि, त्यो भएर चिया र पाउरोटी खाने भनेर साथीहरू।
हेर्नु न। यसो मामा चिया यसरी यसो यसो सानो बबल निस्काएर।
हजुर मैले आगो सानो गरिदिएको नि त, चिया त सानो कु गरेर बबल निकालेको सानो रे कि। हँसायो बेबीले, चिया हेर्दैछ क्या। मैले चिया यहाँ उस गर्दैछु क्या। आज बेबीलाई चिया पकाउन लाउने भनेको क्या रे है बेबी। अब चाहिँ यसलाई म उम्लिसक्यो नि त, उम्लिसकेपछि चाहिँ बल्ल अब सानो आगोमा पकाउँछु एकछिन, अनि खान्छौँ। अनि खाने बेला मिल्यो भने भेटौँला, नभए खाइसकेपछि भेटौँला है त साथीहरू। अहिले चाहिँ बेबीले चिया पकाउँदैछ। के छ अरे बेबी?
चिया
चिया चिया
चिया त हर छ त सानो छ त यो।
सानो त थोरै हो नि त, चिया नै थोरै छ नि त बेबी र मामुको लागि मात्रै।
हेलो
त्यसरी हाल्ने होइन नि त, खनाउने अहिले कहाँ चिया तार्नेले हाल्न मिल्छ र घुट्टिहाल्छ नि। यस्तो मान्छे, ठुलो मान्छेले चिया पकाउँदैछ है साथीहरू आज चाहिँ है। तिमी ठुलो मान्छे हो? कस्तो फिल भयो त नि तिमीलाई चिया पकाउनु पाएर? गुड। ल ल, फेरि चिया उम्लिन लागिसक्यो कि साथीहरू यहाँ मजाले। ल साथीहरू,
हेलो साथीहरू, हामीहरू पार्टी गर्दै रहेछौँ।
ल के पार्टी गर्न लाग्छौँ र?
चिया र ब्रेड र चिया र बिस्कुट यति
चिया पार्टी गर्न लाग्यो। अहिले चाहिँ ब्रेड खान्छु भन्छ, अहिले चाहिँ फेरि टाइगर बिस्कुट खान्छु भन्छ कि। खोलिदिने हो
यति यति पार्टी गर्दैछौँ।
ल।
चिया र टाइगर बिस्कुट र ब्रेड।
टाइगर बिस्कुट बेबीले चाहिँ टाइगर भएको कपमा खाँदैछ है बेबी। म चाहिँ पाउरोटी खान्छु।
तातो छ भो।
तातै छ भो,
म एकछिन वेट गरौँ।
वेट गर नि त, तातो छ नि त। खै यस्तो
चिया पिउने।
म चाहिँ यहाँ पिनट बटर लगाएर खान लागेको।
बाबै पिनट बटर,
यस, तिमीले खान मान्दैनौ, मलाई त मनपर्छ पिनट बटर।
पिनट बटर के हो यो पिनट बटर?
दुब्लायो भनेर है साथीहरू।
मलाई स्ट्रबेरी पिनट बटर चाहिन्छ। अनि
पिनट बटरमा चाहिँ मिल्क टी र पिनट बटर चाहिँ मलाई यस्तो मजा लाग्छ खानालाई।
म खान।
तिमी त कहाँ खान्छौ त नि, बेबीको लागि भन्दै थियो, बेबीले खानै मान्दैन कि बटर। ल खाऊ, बस बस। ल साथीहरू, चेस।
तातो छ यो।
पिनट बटर र चियाको चुस्की चाहिँ दामी मिठो लाग्छ मलाई। को आउनुभयो? को आउनुभयो?
पछि
नहलाउ नहलाउ, बस।
पछि के गर्नु लाग्यो? के गर्नु लाग्यो? के गर्नु लाग्यो?
सुन्नु भएको छैन बज्यैले।
बोल्न छैन त के गर्नु बोलाउनु पर्यो।
के गर्नु लाग्यो?
बज्यै बोल्नु भएको छैन रे क्या तिमीसँग?
किन?
किन नबोल्नु भएको र बज्यै मसँग भन्नु न। आमा यो बटरको खानुहुन्छ पाउटे? मिठो हुन्छ नि।
मिठो हुन्न।
हुन्छ, बेबीलाई मात्रै मिठो हुन्न, हामीलाई त मिठो हुन्छ है साथीहरू। हुन्छ, मलाई त दामी मिठो लाग्छ।
होइन मामु, यो हालेर
पिनट पिनट छ अझै पुरै त्यो बदामै बदाम पऱ्यो।
यो म एकछिन क्वेसन गर्दैछु के।
हजुर ल ल गर नि त गर।
माथिमा यो हाल्यो भने अप एन्ड डाउन गरिदिनुहोस् अनि बिस्तारै गरिदिनुहोस् अनि हजुर खानुहोस्, मिठो हुन्छ।
हजुर पनि खानुहोस् न त, म त यति धेरै हाल्छु फेरि हाल्दैन हाल्ने हाल्यो भने फेरि।
बाबै थोरै हालिदिनुहोस् न त।
मलाई त धेरै हालेको मनपर्छ यस्तो। Yummy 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 yummy.
No more yummy.
न न छ
No more peanut.
पिनटै पिनट छ।
No more peanut.
अब यसलाई यहाँबाट छोप्ने
अनि बेसरी गरिदिनुहोस्।
अनि बेसरी दाब्ने अनि त्यसपछि साथीहरू
किन ल्याउने छैन? को मङ्की? मामु।
हो।
उल्टो गरेर गर्नुहोस् न, यताबाट खाइदिनुहोस् न, यताबाट होइन। भुन्टे।
आज बेबी स्कुल जानुपर्छ पर्दैन?
पर्दैन, पर्दैन।
आज के हो?
आज फ्राइडे।
फ्राइडे कि स्याटरडे?
स्याटरडे। स्याटरडेमा के गर्नुपर्छ? के गर्नुपर्छ?
स्याटरडेमा जहिले पनि होलिडे हुन्छ, छुट्टी।
छुट्टी।
अब नुहाइ धुवाइ गर्ने, हिजो होमवर्क भ्याएछ, अलिकति होमवर्क छ होला, होमवर्क गर्ने हुन्छ नभ्याएको होमवर्क। धेरै खिच्छ त अफ गरौँ है। हामीले चाहिँ चिया खाइसक्यौँ है बेबी। ए अँ रे बेबीले खाँदैछ, बिस्कुट चाहिँ भ्याएछ, यत्रो हुन्छ बिस्कुट पनि, मैले त खाइसकेँ अघि नै है सानो। आमामामा कति छिटो हो र, हँसाउँछौ। आमाले चाहिँ यहाँ खाना बनाउनु लाग्नुभएछ साथीहरू, तरकारी बनाउनु लाग्नुभएछ। यहाँ भात बसालिसक्नु भएछ, दाल रेडी छ। यो चाहिँ चनाको दाल हो, दामी मिठो हुँदो रहेछ। चना अनि मुङ, बोक्रावाला मुङ, अनि अर्को के डाल्नु साग आमा? त्यही चना र बोक्रावाला मुङ हजुर,
मुसुरो।
अनि मसुरोको दाल बनाएर यो चाहिँ रोटीसँग दामी मिठो हुन्छ। हिजो के को दाल रे? मुसुरो, चनाको मुसुरो अनि मुङको दाल रे के। अनि यहाँ सिमी र आलुको तरकारी हो आज हाम्रो। अघि नै पनि भन्छ कि आमा चाहिँ के खाँदै बनाउनु लाग्नुहुन्छ है, तरकारी पकाउनु लाग्नुभएको छ है सानो, है सानो। ल हिँड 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 हिँड, मामलाई किन उस गरेको र। धेरै पछि भ्लग स्टार्ट गर्नु लाएर कस्तो कस्तो लाग्ने क्या, हाँसो लाग्ने।
है बेबी, कस्तो कस्तो लाग्ने, हाँसो लाग्ने, एकदम मजाले घाम लाग्छ आज चाहिँ हाम्रो पोखरामा चाहिँ है बेबी। अब यहाँ वन मान्छे आएको छ कहाँबाट? ऊ वन मान्छे आएको छ है, त्यस्तो कराउने हाम्रो घरमा त।
के बोल्नु?
वन मान्छेले नि त त्यसै ओ गर्ने त, थाहा छैन तिमीलाई? अब फेरि हात कहाँ लाग्यो पेटभित्र फेरि खालि यस्तो मान्छे ओ त्यहीँ बस। अब के भन्नु भएन फेरि च्याप्पै समात्न आउनुपर्छ। तिम्रो नाम भुन्चुलो है? हो के हो त?
किरण पुन आउनुहोस्,
किरण पुन हो, किरण पुन नचल किरण पुन, त्यहीँ बस किरण पुन।
आउनुहोस्।
हाम्रो घरको हिरो किरण पुन। खै त तिमी हिरो रहेछ जिरो रहेछ हेर्नु पऱ्यो के, फ्रेन्डहरूलाई ध्यान पर्यो। ल भन्नु साथीहरू, यो हिरो किरण पुन हो कि जिरो किरण पुन हो? के किरण पुन हो बेबी तिमी?
हिरो
हिरो हो? दाँत हेर्दा त हिरो जस्तो देखिन त।
आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न मामा।
पहाडमा चढिसक्यो, पहाडमा। ल ल ल ल ल, कहाँ जानु लाग्यो हामी?
म्याथको होमवर्क शीतलको घर, म्याथको होमवर्क के को हो भनेर।
बेबीको होमवर्क चाहिँ अलिक नबुझ्ने गरी ल्याएको छ कि कुन होमवर्क हो यसले अलिक उस गरेन होइन। अन्त शीतलकोमा गएर सोध्नु पऱ्यो, शीतललाई पनि थाहा छ, थाहा छैन। बच्चाहरू त्यस्तै हुन्छ क्या, बुझ्दैन। आया होमवर्क के हो कस्तो हो थाहै नहुने कि कुनै कुनै चाहिँ क्लियर हुन्छ, अरू सबैले भ्याएछ, बेबीले होमवर्क भ्यायो। यो म्याथको चाहिँ होमवर्क हो कि होइन कि कुन हो मैले बुझेन क्या, त्यही भएर सोध्न जानु लाग्यो शीतलको दोकानमा।
के को होमवर्क हो यो भन्नुहोस् न मामा।
साथीहरू अहिले चाहिँ हामी भाटभटेनीमा आइसकेका छौँ है। डाइरेक्ट कुनै प्लानै थिएन आज भाटभटेनी आउने पनि, केही पनि प्लान थिएन है। तर कस्तो भयो भने बिहान चाहिँ बेबीलाई शीतलकोमा गएर होमवर्क कुन कुन हो भनेर सोधेर आएर होमवर्क गराउँदै थिएँ। अनि ठ्याक्क साथी आयो कि घरमा चन्द्र, अनि उसले चाहिँ आज कोभिडको चाहिँ जुन मैले अस्ति नै सुई लगाएको थिएँ नि त, त्यसको सेकेन्ड डोज आएको रहेछ कि रङ्गशालामा, अनि त्यो आएको छ जाउ लगाउन भन्नको लागि आएको थियो। अनि त्यही भएको भएर अनि खानासाना खाएर अनि उसले हामीलाई कुरिराखेको थियो फेरि रङ्गशालामा। अनि आमा म बेबी चाहिँ हामी पनि रङ्गशाला गएर अनि सुई लगायौँ है। अनि सुई लगाएर अनि अहिले चाहिँ हामी भाटभटेनीमा आयौँ। अनि मान्छे नै के अस्ति नै फर्स्ट डोज लाउँदाखेरि त्यति धेरै मान्छे थियो साथीहरू, यति धेरै थियो है। अब के भन्ने कि कतिजनाले त बिचरा सुई नपुगेर फर्केर जानु परेको थियो। आज त मान्छे नै के जाने बित्तिकै गएर लगाएर आइहालेँ। म चाहिँ अब एकदमै धेरै हुन्छ होला भनेर लगाइरहेको थिएँ मलाई चाहिँ अस्ति नैको जस्तै नै। अनि आमा र बेबीलाई चाहिँ बाहिर बस्नु भन्नु पर्ला, अनि किनभने अब त्यहाँ ग्राउन्ड छ नि त ठुलो, मजाले टाइम पास पनि हुन्छ हेर्दै बस्नको लागि। अनि आमाहरूलाई चाहिँ त्यस्तो भन्नु पर्ला, अनि म चाहिँ सुई लगाएर अनि आउनु पर्ला भन्ने सोचेको थिएँ। पछि त कहाँ मान्छे नरहेछ। अनि चन्द्रले वेट गरिरहेको थियो बिचरा उसले है। अनि त्यसपछि गएर सुई लगायौँ, अनि लगाएपछि ऊ पनि आफ्नो काममा गयो। अनि हामी चाहिँ यता भाटभटेनीतिर लाग्यौँ। अब तिहार पनि आइसक्यो नि त, त्यही भएर होला नि भाटभटेनीमा पनि कति राम्रो के देख्न सक्नुहुन्छ नि है, पुरै चहल पहल तिहारकै के ढोकाबाट पस्ने बित्तिकै कस्तो रमाइलो। अनि बेबीले चाहिँ भगवान्हरू देखेर ढोकिरहेको सबै भगवान्हरूलाई, उसले चाहिँ भगवान्हरू देख्ने बित्तिकै ढोक्ने बानी छ, नमस्ते गर्ने बानी छ उसको चाहिँ है। अनि यो चाहिँ क्यान्डल हो, कस्तो राम्रो के फुलै फुल भएको है। बाहिरबाट चाहिँ काठको कभर जस्तो छ, अनि भित्रपट्टि चाहिँ स्टिलको छ, अनि त्यसमा चाहिँ फेरि क्यान्डल राखेको रहेछ। एकदम राम्रो लागेको मलाई। अनि आमाले चाहिँ अम्खाराहरू हेर्दै हुनुहुन्छ। अनि तिहारको रौनक चाहिँ एकदमै मजाले आएको चाहिँ, तिहार आए जस्तै फिल भएको कि यहाँ माथि चढ्ने बित्तिकै, पस्ने बित्तिकै भनौँ न, यहाँ पस्ने बित्तिकै पुरै सुरुमा चाहिँ अब गणेश भगवान्, लक्ष्मी भगवान्हरू बनाएर पुरै झिलिमिली बनाएर है, चरेसको थालहरू राखेर पूजा गर्ने सामानहरू सबै राखेको राखेको। अनि यस्तो रमाइलो फिल भएको कि पस्ने बित्तिकै चाहिँ एकदम रमाइलो भएको थियो। अनि आमा र म चाहिँ एकछिन यहीँ भुल्यौँ है, बेबी चाहिँ फेरि खेलाउने ठाउँमा नै जाऊँ भन्दै कराइरहेको थियो, ऊ चाहिँ त्यता जाने कि जाने भन्दै कराइरहेको थियो। हामी चाहिँ यहाँ एकछिन भुलेको थियौँ, एकदम रमाइलो लागेर। तिहार पनि आइसकेछ भन्ने भइसक्यो भन्नाले अब तिहार त आइ नै सक्यो है, अब पर्सि त धनतेरस पनि हो है, अब सुरु भइसक्यो, तर पनि त्यस्तो भयो जस्तै नलागो। तर यहाँ झिलिमिली देखेर चाहिँ कस्तो तिहार आइसक्यो भन्ने भएको थियो कि। अनि हामी त्यहाँ गयौँ, अनि त्यहाँ एकछिन बस्यौँ। अनि त्यसपछि माथि फेरि कपडाहरू हुने उसमा पनि गएर एकछिन बस्यौँ है। अनि त्यसपछि लास्टमा चाहिँ यहाँ तल आएको छौँ ग्रोसरीमा। अब त्यस्तो यही किन्छु भन्ने त केही पनि छैन, अब हेरौँ के के पाइन्छ भनेर चाहिँ यहाँ पसेको थियौँ। यहाँ सब्जीहरू पायो भने लाने भनेर। अनि त्यस्तो उसहरू पनि खासै थिएन है, मान्छेहरू पनि त्यति थिएन, बजार पनि त्यस्तो चहल पहल थिएन कि, बजारमा पनि सटरहरू पनि बन्द थियो है। अनि किन आज यस्तो भएछ, सबैजना तिहार मान्नलाई गएछन् क्या तराईतिर भनेको त आज त शनिबार हो नि त, म त कस्तो बिर्सिरहेको रहेछु कि, त्यही भएर चाहिँ पुरा बजारहरू चाहिँ भनौँ न धेरै जस्तो सटरहरू चाहिँ बन्द नै थियो है। अब यस्तो सुपर मार्केटहरू मात्रै खुला थियो, अनि एउटा दुइटा दोकानहरू, नत्र चाहिँ प्रायः सबै बन्द नै थियो।
अनि त्यही भएर चाहिँ आज शनिबार परेर चाहिँ त्यस्तो रहेछ। म चाहिँ दङ्गै परेको कि आज किन यस्तो सुनसान भनेर। अनि भाटभटेनीमा पनि मान्छेहरू खासै चहल पहल थिएन। म त स्कुटी राख्ने ठाउँ पनि हुँदैन होला, तिहार आइसक्यो भन्ने सोचेको थिएँ, तर एकदमै खुल्ला थियो है। हामी हुँदैसम्म पनि र हामी फर्किँदैसम्म पनि त्यस्तो उस पनि थिएन, त्यति साह्रो चहल पहल चाहिँ थिएन है, हल्का हल्का मान्छेहरू हुनुहुन्थ्यो। अनि बस्यौँ मजाले स्यालोच पनि ए भाटभटेनी पनि एकछिन घुम्यौँ है। अब तिहारको लागि केही सामग्रीहरू पाइन्छ कि भनेर गएको हो जानको लागि चाहिँ हामी। अब तिहार पनि आइसक्यो, दाजुभाइहरूलाई अब गिफ्ट दिनको लागि अनि आमाले पनि मामाहरूको लागि भनेर है। तर त्यस्तो केही पनि आहा यो है यो कस्तो राम्रो भन्ने टाइपको नै केही भेटिएन क्या हामीले चाहिँ। अनि त्यस्तो केही किनेन है, त्यतिकै फर्क्यो। अनि आमाले चाहिँ यहाँ फेरि बेबीलाई आइसक्रिम किनिदिनु भएको रहेछ कि। अब आइसक्रिम खान लागेपछि त फेरि ढिलो हुन्छ नि त, स्कुटीमा अब चढ्दै खाँदै गर्नु पनि नमिल्ने, त्यही भएर फेरि हामी चाहिँ यहाँ बसेर एकछिन बेबीले आइसक्रिम खाँदैसम्म चाहिँ वेट गरेर बसेको हामीले चाहिँ। मलाई त थाहै थिएन कि आमाले चाहिँ कति चाँडै बाहिर ल्याएर पनि आइसक्रिम किनिदिइसक्नु भएको रहेछ कि फेरि। अब त्यही भएर एकछिन हामी चाहिँ वेट गर्दै थियौँ बेबीलाई चाहिँ। अनि बेबीले चाहिँ म छिटो छिटो खान्छु कि आइसक्रिम भन्दै थियो उसले पनि। अनि उसलाई चाहिँ आइसक्रिम खाएपछि दाँत उस गर्न जानुपर्छ है बेबी भनेर भनेको थियौँ दाँत उखाल्नको लागि। अनि बेबी चाहिँ मानेकै थिएन, मानेकै थिएन। अनि मैले चाहिँ फकाइ फकाइ बल्ल बल्ल फेरि भाटभटेनीबाट हामी चाहिँ उता महेन्द्र पुल हुँदै आएर अनि त्यहाँ चाहिँ एउटा डेन्टलमा गएर उसको चाहिँ दाँत पनि उखालिदिउँ है। अनि यो स्यालोजमा देख्न सक्नुहुन्छ यस्तो मजाले डेकोरेसन गरेर रहेछ कि है। पहिला पहिला त्यस्तो राम्रोसँग डेकोरेसन गरे जस्तो लागेको थिएन, भन्नाले अब फुलहरू त लगाउनुहुन्थ्यो तर यसरी चाहिँ गरे जस्तो लागेको थिएन है। यसपालि चाहिँ यस्तो राम्रो गरे बिहाहरूमा जस्तै गर्नुभएको रहेछ, कस्तो मजा लाग्यो कि मलाई। अनि यहाँ पनि पस्ने बित्तिकै तिहार आएको उस चाहिँ एकदम फिल हुन्छ है, देख्न सक्नुहुन्छ झिलिमिली जतासुकै। अनि बेबीले पनि दाँत उखाल्यो है, त्यही भएर बेबीको चाहिँ पुरै कटन राखिदिएको छु कि मुखमा, अनि आगो देखाइदेऊ न भनेको उसलाई। अनि आधी घन्टासम्म चाहिँ यो कटन नझिक्नु भन्नुभएको थियो कि डक्टरले, अनि त्यही भएको भएर नझिकाइदिएको। अनि त्यसपछि आइसक्रिम खुवाउनु भन्नुभएको थियो। अब आइसक्रिम त अघि नै खाइसकेँ है, आइसक्रिम खाएर बल्ल दाँत उखाल्ने कि उल्टो भयो। अनि बेबी चाहिँ पस्ने बित्तिकै म चाहिँ माथि जान्छु माथि जान्छु भन्ने कि उसले चाहिँ, किनभने माथि चाहिँ अब बच्चाहरू खेल्ने ठाउँ छ नि त। अनि मैले चाहिँ जाउँ त नि भने। अनि बेबी चाहिँ माथि गएर एकछिन खेलेको थियो, आमा र म चाहिँ यहाँ तल नै बस्यौँ, सामानहरू हेर्दै गऱ्यौँ है। अनि त्यसपछि चाहिँ फेरि बेबी एकछिन खेलेर यहाँ तल आएको। अनि बेबीलाई चाहिँ यो सानो खालको उसहरू वाटर बोतल किनिदिनु पऱ्यो भनेर हेरेको थिएँ, हेर्नु न यो बाल्टारको है, यो सानो कति महँगो के 1000 रुपियाँ पर्दो रहेछ यति सानोलाई पनि। अब हामीले खाने त 2 कप पनि अट्दैन होला चिया खानेको लागि, अनि अलि ठुलो भइदिएको भए भन्दै मैले चाहिँ हेरिरहेको थिएँ। त्यस्तो भने जस्तो केही पनि पाएन है। अनि एकछिन हेरेको थिएँ। अनि बेबीले चाहिँ त्यो किनिदिनु किनिदिनु भनिरहेको थियो कि यो चाहिँ। अनि यो चाहिँ खासै काम छैन नि त भन्नाले त्यो चिसो पानीहरूको मात्रै काम छ। अब त जाडो महिना आयो नि त, अलि तातो भइरहने खालको भयो भने चाहिँ राम्रो हुन्थ्यो। अनि त्यो नभएर चाहिँ मैले किनेन अहिले चाहिँ, पछि चाहिँ बाल्टारको नै किन्नु पर्ला।
किन र बजार त जुस खान नमानेको रे बेबीले त दाँत खाँदा वे गरेर मन्त्रपुल उचाल्ने गरेर रोएर होला नि। हामीलाई कस्तो लाज लाग्यो बेबीको रोएको देखेर, वे गरेर रोएको सबैजना के भयो के भयो बच्चालाई कसले पिटेछ कि मार्न लागेछ कि भनेको सबैजना आएको, झन्डै पुलिस आएको हामीलाई लिन। यस्तो रुने होइन नि, किन रोएको भन्देऊ त?
त्यसै।
त्यसै रुने हो त? दाँत उखालेर रोएर महेन्द्र पुल थर्काउने गरेर रोएर एउटा कहाँ दुइटा, अर्कोलाई त कहाँ त्यसो निकाल्नु मिल्छ, अब त चिरेर निकाल्ने मात्रै हो।
ए यो उखाले।
ल ल ल हात न खै बेबीको दाँत देखाइदियो बल्ल बेबीको यहाँ आज अर्को निकालिदिएको दाँत। जिब्रो नछुए धेरै छुनुहुन्न, अस्ति नै निकालेको पनि दाँतै आएको छैन किरणको त है। जिब्रो धेरै छुनुहुन्न नि छोरा, धेरै छुयो भने दाँत आउँदैन कि। ओके अब कहाँ जाने, घर जाने कि अझै डुली गर्न जाने? कहाँ जाने रे?
घर जाने।
घर जाने। थाक्यौ? कहाँ कहाँ गयो आज भनिदेऊ नि त।
आज त भाटभटेनी अनि रङ्गशाला,
रङ्गशाला, मामुको सुई हाल्न रङ्गशाला गयो, भाटभटेनी गयो,
अनि सागुएस पनि महेन्द्र पुल पनि।
महेन्द्र पुलमा गएर बेबीको दाँत उखाल्यो है।
Wait a second. What महेन्द्र पुलमा दाँत उखालेको?
अब चाहिँ हामी घर जाने है। मजा आयो कि आएन आज तिमीलाई?
सुई लगाउने कति मजा आयो हजुरले।
मलाई सुई लगाउने तिमीलाई मजा आयो? मलाई तिमी रोएर कस्तो मजा आयो नि। कति बाटो।
हजुर अघि होइन के हजुरले सुई लगाएको र हजुर कस्तो फिल भयो भन्नुहोस्।
ए मलाई त मजा आयो नि, मलाई त दुखेन नि सुई लाउँदा। म तिमी जस्तो र ए गर्नु नि।
अघि र हजुरलाई सुई लगाएर आ भनेको होइन?
भएन भएन त्यस्तो मलाई केही भएन। तिमी पो सुई पनि लगाएको छैन, त्यत्तिकै उहीँ रोने। यस्ता डरपोक हो तिमी। नदुख्ने दबाई लगाइदिँदा पनि रुने, त्यस्तो गर्ने हो र? त्यस्तो गर्नुहुन्छ हुन्न भन्नु त? फ्रेन्डहरूलाई भन्न दुख्छ कि दुख्दैन दाँत उखाल्दा? दुख्यो कि दुखेन? अनि किन रोको त नदुख्ने? ल साथीहरू हामी घर आइयो। के के ल्यायो भनेर बाबाले हेर्दै हुनुहुन्छ यहाँ। हे गरेर कराउन लाग्नु भइसक्यो बाबाले। ए कफी म्याट ल्याइयो, कस्तो फोकस नगर्यो। अनि यो लखमरी, यो दुई पोका च्याउ, यो च्याउहरू चाहिँ भाटभटेनीबाट ल्याएको, अरू सबै स्यालेजबाट। अनि प्रिल भाँडा धुनको लागि यो बेबीले रोजेको ओरियो, यो केक मेरो लागि यो, अनि यो तिहारको लागि हो यिनीहरू भाइ मसला बनाउनु भनेर। यो निभाउनु न यहीँ कस्तो। अनि काजु चाहिँ फेरि यहाँ हाम्रो घर नजिकको सपिङ सेन्टरमा सस्तो पर्छ कि साथीहरू, त्यही भएर स्यालेजबाट नल्याएको, अरू यहीँ किन्ने हो। बेबी ल्याएको यो किनुवा कस्तो हुन्छ ट्राई गरौँ भनेर किनुवा ल्याएको छु, कस्तो हुन्छ अब ट्राई गरेर पछि भन्नु पर्ला है साथीहरू। र यही नै हो आजको सामानहरू चाहिँ, सपिङ गरेको चाहिँ घरकै ख्याचर म्याचर सामानहरू है, त्यस्तो अरू केही ल्याइएको छैन। अनि खासमा चाहिँ तिहारमा भाइहरूलाई दिने केही सामानहरू किन्ने भनेर गएको क्या अरे, आमा पनि मामाहरूलाई भाइहरूलाई भाटभटेनी यताउता गयो, त्यस्तो केही पनि भेटाइएन कि के दिने के दिने भन्नाले के किन्ने के किन्ने भयो, त्यस्तो राम्रो पनि केही भेटाइएन, त्यही भएर त्यस्तो केही ल्याइएन। अनि स्यालेजमा गएर यही ख्याचर म्याचर ल्याइए है। सबैभन्दा ठुलो काम भनेको बेबीको दाँत उखाल्न थियो, मास्क लगाएको भएछ। अनि बेबीको दाँत उखालियो, त्यही हो ठुलो कुरा है। अनि यतापट्टि पहिला चाहिँ यतापट्टि गण्डकीमा निकाल्थ्यो, त्यहाँ चाहिँ जम्मा 100 रुपियाँ लिन्थ्यो, अहिले चाहिँ नयाँ खोलेको रहेछ कि अर्कै। अनि शनिबार भएर होला नि त्यो पुरानो उसहरू चाहिँ बन्द थियो। अनि त्यहाँ गएको के अरे, त्यहाँ चाहिँ 300 रुपियाँ लियो। बाफ्रे बा, बजारै उस हुने गरेर रोएर बेबी फेरि दाँत उखाल्न नमानेर आमा मामा चिच्याएर है।
मम्मी मेरो दाँत खै, मम्मी मेरो दाँत खै, म पनि देख्छु नि।
दाँत होइन डेन्टल हो उसो फाल्यो त हस्पिटलमा डेन्टलमा दाँत खैरे क्या अहिले बल्ल।
बुन्टी बुन्टी
किन र तिमीलाई दाँत हेर्न मन लाग्यो? किन
दाँत देखेन मैले।
दाँत हो तुथपेरीलाई दिएको हो नि त, अनि बेबीलाई गिफ्ट दिनुहोस् भनेर डक्टरले। तिमी भित्रै गरिरहेको बेलामा अनि हामीले तुथपेरीलाई तुथपेरी बेबीलाई गिफ्ट दिनुहोस् है भनेर मामु र डक्टर भएर दिएको, उहाँ तुथपेरीलाई दियो। अब तुथपेरीले बेबीलाई तिहारमा गिफ्ट दिन्छ अरे पपेट। मैले पपेट दिनुहोस्, मेरो बेबीलाई पपेट मनपर्छ।
दुईटा
वान
क्रुमेट र डान्सर,
के अरे क्रुमेट, के अरे क्रुमेट मात्रै, डाइनोसर छैन अरे के, त्यही भएर
क्रुमेट र डान्सर, डान्सर पपेट।
डाइनोसर पपेट छैन र मेरो हात पनि कस्तो ल आऊ यहाँ साथीहरूसँग बोल्ने भए कस्तो हातै गल्यो साथीहरू। ल त्यही हो। अनि बेबीले चाहिँ झन् आइसक्रिम चाहिँ ठ्याक्क भाटभटेनीमा आइसक्रिम खाएको थियो नि त, अनि पछि दाँत उखाल्यो, अनि दाँत उखालेर आइसक्रिम खाऊ भन्थ्यो के अरे, खानु भ्याएन बेबीले, जुस खायो चिसो चिसो है। सबैभन्दा ठुलो काम भनेको आज त्यही हो, बेबीको चाहिँ दाँत उखाल्न भ्याइयो, मजा आयो। अनि म त आज किन मन्दिरको सबै बन्द छ सटरहरू किन त्यस्तो छ भनेर त आज शनिबार नि त, म त बिर्सेछु कि, त्यही शनिबार भएर होला धेरै दोकानहरू चाहिँ बन्द थियो है सटरहरू। स्यालोज भाटभटेनी पनि त्यस्तो मान्छे चाहिँ थिएन, हल्का हल्का थियो, नगर न छोरा। तर स्यालोजमा चाहिँ कति राम्रो डेकोरेसन गरेको कि पुरै उसहरू पहिला पहिला पनि गर्थ्यो तर हल्का गर्थ्यो, यस्तो राम्रो चाहिँ गरे जस्तो लागेको थिएन। अनि आज चाहिँ एकदम मजाले गरेको थियो, तर मैले त्यस्तो राम्रोसँग त खिच्न पाएन है। तर एकदम राम्रो गरेर डेकोरेसन गरेको कि पुरै त्यो उसहरूलाई भनौँ न पसललाई क्या कस्तो राम्रो गरेको थियो। त्यही हो साथीहरू, आज चाहिँ यत्तिकै भ्लग स्टार्ट गरिदिएको थिएँ बिहान, स्टार्ट गरेको पनि ठिकै भएछ, किनभने कोभिडको मेरो सेकेन्ड डोजको सुई लाउने आज आएको रहेछ क्या, अनि त्यही भएर चन्द्र आएको थियो बिहान, अनि उसले भनेर अनि उसैसँग गएर, उसैसँग त होइन ऊ उताबाट गयो, हामी चाहिँ आमा म बेबी चाहिँ यताबाट गएर रङ्गशालामा गएर सेकेन्ड डोज सुई पनि लगाइयो है। अनि त्यहीबाट भाटभटेनी स्यालेज पनि घुमियो, जस रमाइलोसँग राम्रोसँग आजको दिन पनि बित्यो साथीहरू। भ्लग स्टार्ट गरेको पनि ठिकै भयो जस्तो लाग्यो आखिरमा।
त्यही हो है साथीहरू। अब के के हुन्छ तपाईँहरूलाई देखाइ नै रहनेछु है। अनि खाजासाजा केही पनि खाइएन महेन्द्र पुलमा चाहिँ, आज चाहिँ ढिलो खाना खाइएको थियो। अनि अघि आउँदाखेरि जाम कोजीमा खाजा खान भनेको, फेरि आमा मान्नु भएन है। अब चाहिँ यहीँ कफी सफी बनाएर यो केक चाहिँ के हुन्छ खान्छौँ है त साथीहरू। साथीहरू हामीले चाहिँ भर्खर खाजा पनि खाइसक्यौँ है। अनि त्यही हो, भ्लग पनि लामो भइसकेछ। अब मैले चाहिँ बेलुकाको खाना बनाएको पनि राखौँ कि भनेको सोचेको थिएँ, अहिले एडिट गर्न लागेको त लामो भइसक्यो रहेछ। त्यही भएर भ्लग चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु है साथीहरू। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ रातो अक्षर कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। ल त साथीहरू, अब अर्को भ्लगमा फेरि हाम्रो भेट हुने नै छ। आजको लागि चाहिँ यति नै। Okay, take care, bye bye.